कार्यक्रममा उपस्थित निष्कासनकर्ता कम्पनीका पदाधिकारीज्यूहरू, त्यसपछि को इस्युको लागि उसमा उपस्थित हुनुभएका प्रमुख कार्यकारी अधिकृत तथा प्रतिनिधिज्यूहरू, यस कार्यलाई समयमै सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने कर्मचारी मित्रहरू र त्यसपछि कार्यक्रममा उपस्थित लगानीकर्ता तथा पत्रकार महानुभावहरू। यस क्रममा जस्तो अरू भन्नुपर्ने पार्ट त खासै केही छैन। अब मिडिया अगाडि हुनुहुन्छ, मिडिया भएको हिसाबले चाहिँ जस्तो हामीले अहिलेसम्म पनि बुझेको भने मिडियाको काम अथवा हाम्रो काम भनेको लगानीकर्तालाई प्रशिक्षित गराउने नै हो। त्यही क्रममा अहिले पनि हेरेर गइयो भने चाहिँ अलमोस्ट 23,90,218 किताको लागि आवेदन, 23,90,218 आवेदकले आवेदन गरेका थिए। यो आइपिओमा पनि 95,722 जना चाहिँ इन्भ्यालिड भएको छन् क्या। यो भने ठुलो ऊ हो। अनि यसमा चाहिँ अहिलेसम्म पनि मार्केटमा गर्दाखेरि मैले त हालेको थिएँ पऱ्यो ऊ भनेको थियो क्यारे, तर हामीले बिस्तारो प्रवृत्ति मैत्री हुँदै गइसकेपछि चाहिँ डुप्लिकेट उसको अहिले भेटेको पनि डुप्लिकेटहरू नै हो। यसभन्दा अगाडि एप्लाई गरिसकेका, त्यसपछि डुप्लिकेट भएका तिनीहरूलाई हेरेर थाहा गरेर हो। कम्तीमा यस उसमा चाहिँ अलिकति सुसूचित गरेर जाने काम मिडियाकोबाट पनि भइदियो भनेदेखि भविष्यमा यस प्रकारको एप्लाई गरिसकेपछि उनीहरूको कस्ट पनि इन्भल्भ हुन्छ, पैसा नै पनि रोकेर बस्छ भने कम्तीमा त्यति चाहिँ नहोस् भनेर हामीले आजको पनि मैले पत्रकार मित्रहरूलाई के अरे सहयोग याचना गर्ने पार्ट चाहिँ त्यतापट्टिको हो, होइन।
सरलाई मैले सोधिहालेँ यसैमा होइन। अब यसलाई सिस्टमेटिक तरिकाले सिस्टमले कसरी रोक्न सकिन्छ त? अब यो के गर्दा सिडिएससीले के गर्दा, अब यो त 95,000 त हजुरले भनिहाल्नुभयो, मैले पनि यसलाई नोट गरेको थिएँ होइन। अब यसलाई रोक्ने त सिस्टमले होला होइन, अब के गर्न आवश्यक छ त? अब इस्यु म्यानेजरले कसरी?
अब यस्तो छ, अब त्यसमा एउटा भनेको एकचोटि एप्लाई गरिसक्यो तर त्यो सिडिएसकैसम्म पुग्नलाई पनि गाह्रो कहाँ छ भने हाम्रो लिस्टिङ एकैचोटि हुन्छ कि। त्यो हुनाले सबैभन्दा ठुलो कुरो चाहिँ मैले बेला बेलामा भन्ने गरेको चाहिँ के छु भने लगानीकर्ताकोले आफ्नो सम्पत्तिको रक्षा गर्ने पहिलो दायित्व त लगानीकर्ता आफैको हो नि। लगानीकर्ता आफै सुशिक्षित हुन पर्यो, उहाँले थाहा पाउनु पर्यो कि मैले कुनै एउटा वर्गबाट एप्लाई गरेर मलाई सेयर परिसकेको छ भने अर्को वर्गबाट गर्दाखेरिमा चाहिँ सिस्टमले खोजेर निकाल्छ, त्यो भेटियो भने इन्भ्यालिड हुन्छ भन्ने चिज चाहिँ उहाँहरूले आफ्नो सम्पत्तिको सुरक्षा आफै गर्नु पर्यो भन्नेमा हो। नभए अहिले तपाईँले भन्नुभएको उसकोमा चाहिँ के गरी पार्टी लिस्टिङ हुँदै जान्थ्यो भनेदेखि सिडिएसमा पनि काहीँ केही गर्न मिल्छ भने त्यो अब हामी आधिकारिक व्यक्ति भएनौँ, हामीले यहाँबाट बोल्ने कुरा भएन होइन। अब तपाईँहरूले एकचोटि यसरी आएको छ भन्ने हिसाबले सिडिएस अथवा नियमनकारी निकायसम्म पनि यसरी डबल एप्लिकेसन भएका कुराहरू हुँदो रहेछन्, पहिला परिसकेको हो भने त्यसलाई कसरी गर्न सकिन्छ भन्नुभयो भने यसको निकास चाहिँ चाँडै आउँछ होला, होइन, सजिलोसँग आउँछ होला। अब हामीले नै अहिलेसम्म भन्दाखेरिमा चाहिँ कम्तीमा यसमै हेर्दाखेरिमा प्रत्येक ग्रुपमा जस्तो यसमै कुरा गर्ने हो भनेदेखि त पहिला चाहिँ अरू हाइड्रोमा हाम्रो लोकल र जनरल पब्लिक मात्रै भएर हुन्थ्यो, यसमा त त्योभन्दा बाहेकको अर्को थप भने रेन्ट गर्दा कम्पनी भनेर इपिएफहरू पनि थिए कि, अनि इपिएफहरूको अब त्यो बिर्सिएर हालेको हो कि के गरेको हो त्यो थाहा भएन होइन।
प्री अलर्टमा हामीले उ गऱ्यौँ, डिस्क्वालिफाई गरिसक्यौँ।
तर यो गर्दाखेरिमा चाहिँ उहाँहरूलाई नै डिसएडभान्टेज भयो भन्ने कुरो हिसाबले चाहिँ कुरा गरे हामीले।
त्यो कुरा भेरिफिकेसन गर्ने यति यति मध्ये यति चाहिँ डिस्क्वालिफाई गरेर बाँकी रहेको यतिलाई यति किता बाँड्ने सम्बन्धमा भनेर भयो।
त्यो हुनाले अब यसको लागि चाहिँ अब तपाईँहरू पनि हुनुहुन्छ, एउटा उनीहरूलाई सुसूचित गर्ने काम उनीहरूलाई गरौँ, उनीहरूलाई सुसूचित गरिसकेपछिकोमा पनि ऊ भएन भने त बिस्तारै नियमनकारी निकायहरूले पनि त सोचेर जाने भन्ने कुराहरू हुन्छ।
प्री अलर्ट ब्याङ्कमा यति मध्ये डिस्क्वालिफाई गरेर
उही हामीले पनि आज यो हाइलाइट गर्न खोजेको चाहिँ कम्तीमा सेयर हाल्ने भनेर एप्लाई गरिसकेपछि उनीहरू गोला प्रथाबाट पाउने नपाउनेमा त छुट्टै कुरा भयो, तर उहाँहरूले एप्लाई गर्नु भएको छ, उहाँहरूको कस्ट पनि इन्भल्भ भइसकेको छ, हामीले चाहिँ यहाँबाट फेरि छुट्याउनु पर्ने काम किन गर्ने र भन्ने हिसाबले मात्रै उ गरेर जान खोजेको।
7,700,000 मध्ये भन्नु यति दाताबाट आवेदक किताको लागि
यसमा तपाईँले नै भन्नु अर्को एउटा चाहिँ कस्तो पनि भेटिएको छ भन्नु भने त्यही एप्लिकेन्टले पोर्टफोलियो म्यानेजमेन्टको लागि पनि दिएको हुँदो रहेछ, अनि पोर्टफोलियो म्यानेजरले पनि हालिदिने, उसले आफैले पनि हाल्ने गरेको केसेस भनेर हामीले पनि अलमोस्ट यो इस्युमा त होइन, अलि अगाडिकोमा 3टा 4वटा 5वटासम्म एउटै नामबाट भरेको पनि भेटिन्छ क्या।
गरी बाँकी रहेको
त्यो खोज्दै जाँदाखेरि चाहिँ पोर्टफोलियोबाट हालिदिएको पनि भेटिया छ होइन। त्यो भएर अब यतापट्टिलाई कसरी गरेर जाने भन्ने एकचोटि हेरेर जानुपर्ने छ। तर मैले अझै पनि कोट गरेर जान खोजेको पार्ट चाहिँ प्रत्येकचोटि इन्भेस्टरलाई स्पुन फिड मात्रै गराउने होइन होला। यो मार्केट भनेको डेफिनेटली जोखिमको मार्केट हो भनेपछि त केही चिज बुझेरै आउनुपर्छ होला। त्यसको लागि चाहिँ तपाईँ र हामीहरू तयार हुन पर्यो भन्ने नै हो होइन। अब यसभन्दा बाहेकको अन्य केही हजुरहरूको जिज्ञासा छ कम्पनीसँग हामीसँग भयो भने हामी एन्सर दिन्छौँ, त्यो त्यस लगत्तै अनि हामी बन्द गर्छौँ।
यो यो हाम्रो मल्टिपल एप्लिकेन्ट छन् नि सर, जति पनि इपिएफका भए, लोकल भए, त्यो किसिमको ऊहरू अहिले पनि निकै मात्रामा त्यो किसिमको एप्लिकेन्ट निरन्तर नै आइरहेको भेट्छौँ हामी पनि समाचार बनाइरहँदाखेरि होइन। हामीले चाहिँ यो कसरी स्क्रिनिङ गर्छौँ सर? यो डिम्याटबाट मात्र भइरहेछ कि तिन पुस्तीबाट भइरहेछ कि के के विधि अपनाउँछौँ, केही अलिकति स्पष्ट?
होइन, त्यसमा यस्तो छ, दुईवटा पार्ट छ। जस्तो हामीले हेर्ने भनेको चाहिँ अहिले सिडिएसबाट गर्दाखेरिमा नागरिकता नम्बर उहरू मिलिसकेपछि त्यहाँबाट ससेप्टिबल लिस्ट भनेर एउटा लिस्ट आउँछ। ससेप्टिबल लिस्ट आइसकेपछि कतिपय केसमा त तिन पुस्ते नै पनि मिला भेटिन्छ कि, तिन पुस्ते मिल्दा मिल्दै पनि मान्छे फरक हुन्छ। त्यो हुनाले उसले पनि नागरिकता केही चिजहरू मिलिसकेपछि ससेप्टिबल लिस्टमा हाल्छ। हामीले हेर्ने ससेप्टिबल लिस्टबाट हो, सिडिएसकै डाटाबाट आउँदाखेरिमा चाहिँ। त्योभन्दा बाहेक अहिले यसमा बढेर चाहिँ कसरी बढ्यो त भन्दाखेरि हामीले लोकललाई एउटा लेभलमा उनीहरूलाई चाहिँ अलर्ट गरिसकेका छौँ। लोकलमा पहिला एप्लाई गरिसकेका मान्छेले फेरि दोहोऱ्याएर फेरि हाल्यो सेकेन्ड ऊ। अनि इपिएफ ऊहरूकोमा विद्युत के अरे प्राधिकरणको कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि फेरि यसमा जानेर नजानेर फेरि एप्लाई गर्नुभयो। भनिसकेपछि यो खालकोमा अलिकति बढेर आउने कारण चाहिँ त्यो भएर हो। र त्यसमा चाहिँ जस्तो तपाईँले अहिले गर्नुभएकोमा हामीले त्यो लोकलको ऊहरूसँग स्क्यान गर्ने बेलामा चाहिँ हामीसँग पुरानो डाटाबेस हुन्छ, त्यसमा परेको बिओआइडी र यो बिओआइडी म्याच गरेर हेर्ने हो। त्योभन्दा बाहेक सिडिएसको डाटाबेसबाट तानेर जाँदाखेरिमा चाहिँ सिडिएसबाट ससेप्टिबल लिस्ट भनेर एउटा लिस्टै उसले देखाइदिन्छ, त्यो ससेप्टिबल लिस्ट मध्येबाट स्क्यान गर्ने आफ्नो। त्यसमध्येकोमा अब कुनै डबल छ भनेदेखि डबलको पार्ट गरेर हामीले डिस्क्वालिफाई गर्ने भयौँ। अनि अब त्यसैमा पनि आइडेन्टिफाई गर्दै जाँदाखेरि अब कहिलेकाहीँ नागरिकताहरू तिन पुस्तेसम्म मिलेर उसले चाहिँ केही चिजहरू मिलेपछि ससेप्टिबलमा राखिदिन्छ कि, त्यसमध्येमा सबै फेरि डिस्क्वालिफाई चाहिँ हुँदैन। हामीले त्यो त वान टू वान हेरेर अलिकति यो अहिले टाइम लागेर जाने भएकै पनि त्यही भएर झन्डै झन्डै यसपालि पनि 50, 60, 70 हजार जति थियो जस्तो लाग्छ ससेप्टिबल लिस्टमै पनि। अनि त्यो फेरि वान टू वान चेक गरेर नै गरेर जानुपर्ने हुनाले अनि अलिकति टाइम लाग्ने, अहिले टाइम लाग्न बढी लाग्न थाले कारण चाहिँ त्यो भएर पनि हो। ससेप्टिबल
95मा चाहिँ अराउन्ड 70 चाहिँ त्यही खालको लिस्टमै आयो, यसको मतलब
हो। अनि अब त्यो आयो, त्यसमध्येको अरू यसमा चाहिँ मेजर भनेको अझै तपाईँको ससेप्टिबल लिस्टबाट आएको भन्दा पनि उसबाट आएको चाहिँ बढी हो कि। यो डुप्लिकेटको चाहिँ पहिला एप्लाई गरिसकेको, पहिला अलरेडी अलर्ट भइसकेको सेयर होल्डरले, उहाँहरू त सेयर होल्डर भइसक्यो नि त, उहाँहरूले फेरि एप्लाई गरेको चाहिँ केस हो कि त्यो भएर चाहिँ।
डुप्लिकेसन।
त्यो हुनाले अब यसको पार्टमा अब अहिले उ गर्दा अझ हामीले अहिले हेर्ने गरेको भन्ने चाहिँ अलिकति स्पेसै दिएर मैले भने त्यो भनेको सिडिएसको ससेप्टिबल लिस्ट हो।
हजुर हजुर, गुड मर्निङ। यहाँ लाइभ भन्नु त किन
ससेप्टिबल लिस्टकै पार्टमा कसरी छ भन्नेमा हामीलाई भनेको अझ इन्फर्मल अथवा ऊ नहुन सक्छ।
यहाँ लाइभ हाल्दैछु क्या, लाइभ प्रोग्राम।
तपाईँले सिडिएससँगै पनि सोध्नुभयो भने त्यो एप्लाई गर्ने बित्तिकै त्यहाँबाट एउटा ससेप्टिबल लिस्ट भन्ने आउँछ।
ल थाहा पाइसक्यो हामीले है,
हामीले अहिले यो हेर्ने गरेको स्क्यान गर्ने भनेको त्यसबाट चाहिँ त्यो कतिसम्म मिल्दाखेरिमा आउँछ भन्ने।
हामीले थाहा पाइसक्यौँ। ल ल, मिलाएर
तर अब त्यहाँ खोज्दै जाँदाखेरि सबै नै इन्भ्यालिड चाहिँ हुँदैनन् फेरि।